हामीसँग यति बेला केही समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्नको लागि पूर्व डिएसपी तथा मिसन नेपालका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यू मेरो साथमा हुनुहुन्छ। कृष्ण प्रसाद शर्माजी, स्वागत छ यहाँलाई PNB खबर.com मा।
धन्यवाद सर, धन्यवाद। जय मातृभूमि।
के छ सर पछिल्लो अवस्था, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, हराउनु भयो हजुर त?
अब समय, परिस्थिति, बाध्यता, अहिलेको चाहिँ यो संक्रमण अवस्था, यी सबै लकडाउनको परिस्थिति सबैलाई मध्यनजर राखेर अब त्यही त हो नि, अब घरमै बसेर चाहिँ यो लकडाउनको पालना र जननागरिकको सुरक्षाको सवालमा अब यही चिन्तन मनन गरेको अवस्था छ सर।
सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ अहिले, होइन?
सेल्फ क्वारेन्टाइनमा हजुर।
थुप्रै अभियन्ताहरू यति बेला सडकमा उत्रिएका छन्, कोही मास्क बाँड्दैछन्, कोही ग्यास बाँड्दैछन्, कोही तपाईँको रासन पानीहरू बाँड्दैछन्, कोही पिपिई बाँड्दैछन्। सरको संस्थाबाट चाहिँ कोही पनि आबद्ध देखिनँ सर मैले अहिले पछिल्लो समय।
होइन, हामीले चाहिँ के त भन्दाखेरि अब यो प्रचार प्रसार भन्दा पनि हामीले चाहिँ मिसन नेपालको महासचिव जेरी ताम्राकारको संयोजकत्वमा हामीले चाहिँ कलङ्की, अब तपाईँको चाहिँ ठमेल, पशुपति यावत ठाउँमा मास्कहरू बाँडेको अवस्था एकातिर छ भने तराईको भेल्टमा पनि डोर टु डोर कार्यक्रम राखेर मिसन नेपालका पर्साका अध्यक्ष विराज यादवज्यू चाहिँ घर घरमा गएर पर्चा बाँडेर यो छोरी पढाउ अभियानको साथसाथै कोरोनाको चाहिँ संक्रमणबाट बच्नको लागि रौतहट लगायतका जिल्लाहरूमा हामीले चाहिँ सचेतना दिने कार्यक्रम भित्रै बसे पनि मतलब फिल्डमा गरेका थियौँ। र अहिले पनि के छ भन्दाखेरि अब लकडाउनको परिस्थितिले गर्दाखेरि ओपेनली गर्न नसकेको अवस्था हो। तर हामीले चाहिँ के भन्दा जहाँ चाहिँ राहत नपाएका छन् त्यहाँ राहत दिने काम पनि भएको छ। तर रहेको कुरो के भन्दाखेरि यी सबै कुरा मिसन नेपालको के भन्दा जनतालाई जागरुक बनाउने, चेतना दिलाउने, देशमा भएको भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, राष्ट्र चाहिँ विखण्डनको अवस्थालाई हामीले एउटा सचेतनामूलक कार्यक्रमबाट अभियान चलाएको अवस्था हो। हामीले चाहिँ 2 बोरा चामल दिएर, कसैले 2 बोरा चामल दिएर 1 किलो दाल दिएर थाक सर्दैन। यो राज्यको दायित्व हो। किन भन्दा अहिलेको अवस्थामा जो ज्यालादारी मजदुरहरू छन्, जसले खायो एक छाक खानको लागि उनीहरूले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ काम नगरिकन आफ्नो बालबच्चा पाल्न सक्दैनन्। त्यस्ता व्यक्तिहरूलाई के त हामीले एउटा चेतना र राज्यलाई खबरदारी गर्ने काम हो। हामीले 2 बोरा चामल दिएर, कसैले 10 बोरा चामल दिएर त्यो टर्दैन। यो मूलत यसको दायित्व भनेको सरकार, नेपाल सरकारको यो सम्पूर्ण जिम्मेवारी नेपाल सरकारको हुन जान्छ। हामीले एउटा सचेतना र खबरदारी र ध्यान आकर्षण गराएको परिस्थिति मात्र हो सर।
भनेपछि लास्टमा जति आलोचना गरे पनि सरकार नै चाहिने रहेछ, होइन सर?
होइन, सरकार नभइकन त्यो हेर्नुहोस् हुन्छ भन्ने हो भने हेर्नुहोस्, देशमा के हुन्छ, सर्वमान्य जनता हो, जनता नै के भन्दा देश हो। जनताले नै नेता बनाएका हुन्, नेताले जनता बनाएको होइन। जनता बिना चाहिँ के भन्दा देशको र नेतृत्व र सरकारको पनि सम्भावना छैन, विकल्प छैन। तर रह्यो के भन्दा सरकारले गर्नुपर्ने कुराहरू तपाईँकै टेलिभिजनबाट हामीले भनेका थियौँ। सरकार चाहिँ के भन्दा यो सही समयमा जुन एउटा काम गर्नुपर्ने थियो त्यसमा चुकेको अवस्था छ। अहिले आएर यस्तो संवेदनशील घडीमा सरकारको पक्षबाट आज हेर्नु दार्चुलामा 500 जना मान्छेहरू सीमामा छन्। अहिले तपाईँ सुनौलीमा 300 जना मान्छेहरूलाई एउटा स्कुलमा राखिएको अवस्था छ। आज तपाईँको चाहिँ अमेरिकाका राजदूतले आफ्नो चाहिँ नागरिकहरूलाई अब तपाईँको प्लेनद्वारा अमेरिका पठाएको अवस्था छ। यो अवस्थामा के छ भन्दाखेरि क्वारेन्टाइनलाई मध्यनजर पनि राख्नु पर्यो, चेक जाँचको अवस्था गर्नु पर्यो। हामीले जब चीनबाट विद्यार्थी ल्याएको अवस्थामा हामीले भनेका थियौँ तत्काल चाहिँ अन्तर्राष्ट्रिय नाका मतलब के भन्दा विमानस्थल बन्द गर्नुपर्छ र सीमावर्ती इलाकालाई बन्द गर्नुपर्छ। जति आउँछन् भने उनलाई औषधि उपचार, चेक जाँच र क्वारेन्टाइन पश्चात पठाउनुपर्छ भनेर हामीले पहिले पनि उजागर गरेको अवस्था हो। यसमा कतिपय अवस्थामा अहिले एउटा के भन्दा भाग्य भनौँ, धरती भनौँ, यो प्रकृति भनौँ र हाम्रो शक्ति भनौँ र यो यहाँको एउटा प्राकृतिक एउटा के भन्दा अमुक शक्तिले एउटा चाहिँ सुरक्षित गरेको अवस्थालाई भनौँ। आज 5 जना संक्रमणबाट अवस्था भएको पनि केही निको भएर गएको अवस्था छ। यो देशमा चाहिँ के भन्दा आज कुनै नेपाली यो देशमा बाहिरको अमेरिकामा पनि बित्नु भएको अवस्था छ, त्यो आफ्नो ठाउँमा छ। तर रह्यो के भन्दा यो देशमा चाहिँ आज चाहिँ के भन्दा कोरोना भाइरसबाट चाहिँ मृत्यु भएको अवस्था छैन। त्यसको लागि हामीले प्रार्थना पनि गरेका छौँ। आफ्नो ठाउँबाट हामीले आफ्नो विवेक, बुद्धि, सोच, विचार र चेतना र जागृति फैलाएको अवस्था छ सर।
के छ सर, यो पछिल्लो समय स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भ्रष्टाचार काण्ड भनेर चाहिँ बाहिर सञ्चार माध्यमहरूले थुप्रै निकालिरहेका छन् होइन। यति बेला त्यो टेन्डर पनि तपाईँको ब्रेक गरिसकेको छ, ओम्नीसँग जुन एग्रिमेन्ट गरेको थियो त्यो एग्रिमेन्ट पनि तोडिएको कुराहरू बाहिर निस्किएका छन्। के छ यो भ्रष्टाचार भएकै हो कि के, कसरी तपाईँहरूले विश्लेषण गरिरहनु भएको छ?
अहिले यसमा के छ भन्दाखेरि हेर्नुहोस्, अब सर सत्य सत्य बोल्नुपर्छ, सत्य बोलेर मर्न पनि हामी तयार छौँ, किन भन्दा देशको लागि यो जीवन नै छ। हामीले चाहिँ चाहेको बेला शहादत गर्ने परिस्थितिमा छौँ, हामीलाई डर भन्ने छैन, सत्य सत्य बोल्नुपर्छ। रहेको कुरो के भन्दाखेरि भानुभक्त ढकाल एउटा असक्षम, एउटा अनभिज्ञ र चाहिँ अदूरदर्शी र चाहिँ विवेकहीन एउटा मन्त्री उहाँ बन्नुभएको छ। स्वास्थ्य सचिव यसमा पनि योगेश भट्टराईले जुन एउटा के भन्दा पर्यटनको नाममा पैसा कमाउनको लागि जुन एउटा उनले समयमा साथ दिएनन्, सर्वोच्च अदालतको पनि आदेशको अवहेलना गरे, जसले गर्दाखेरि यसमा के छ भन्दाखेरि अहिलेको स्वास्थ्य मन्त्री अत्यन्त के भन्दा भ्रष्टाचारमा लुलुप्त भएको अवस्था छ। आज तपाईँले हेर्नुहोस् के छ भन्दाखेरि वास्तवमा मूलत सत्यगत कुरा गर्दा हामीले के भन्न चाहन्छु भन्दा आज कम्पनी जुन नेपाल सरकारको चाहिँ उहाँ अधिकार प्राप्त नगरेर दर्ता नभएको कम्पनीलाई पनि अब के भन्दा यो चाहिँ के भन्दा PPI मतलब तपाईँको यो पर्सनल अब भनौँ प्रोटेक्टिभ इक्विपमेन्ट का सामानहरू खरिद गर्नको लागि अनुमति दिएको अवस्था छ। यसमा तपाईँको चाहिँ क्वारेन्टाइनको नाममा ज्यालादारी मान्छेहरूलाई खुवाउनुको नाममा अरबौं नभनौँ करोडौंको भ्रष्टाचार गरेको यथार्थ प्रमाण छ। जसरी चाहिँ नेपालका सम्माननीय प्रधानमन्त्रीले चाहिँ हामीले पटक पटक सुझाव दिँदा पनि उहाँ सुध्रिनु भएन र अझै पनि के भन्दा अब तपाईँको स्विस प्रकरणको प्रिन्टिङ प्रेसको खरिद काण्डदेखि का चाहिँ एउटा मतियार तपाईँको चाहिँ के भन्दाखेरि अब गोकुल बास्कोटालाई जसरी काखी च्याप्नु भएको छ, त्यसै गरी अहिले चाहिँ के भन्दा भानुभक्त ढकाललाई काखी च्यापेको अवस्था छ। यसमा स्वास्थ्य सचिव पनि संलग्न भएको अवस्था छ, योगेश भट्टराई पनि संलग्न भएको अवस्था छ, किनकि उहाँले त आफ्नो श्रीमतीले 3 लाख घुस मागेको प्रकरण पनि बाहिर आइसकेको अवस्था छ। प्रचण्डको चाहिँ के भन्दा बुहारी बिना मगरले 25 करोड खाएको प्रमाण उहाँको टेबलमा भएको अवस्था छ। तर पनि निरीह विवेकहीन र चाहिँ लाचार र चाहिँ के भन्दा पीडित दलित चाहिँ प्रधानमन्त्रीले कारवाही गर्न नसकेको अवस्था उजागर भएको छ। र यो चाहिँ यस्तो यो संक्रमण कालमा देशका नागरिकहरूको जनजीवनको सवाल उठेको सवालमा सरकारले त्यो परै जाओस्, चीनबाट सामान ल्याएको सामानमा पनि अनियमितता भएको छ। आफ्नो मान्छेले पाएका छन् भने स्वास्थ्य कर्मी र सुरक्षाकर्मीलाई हामीले 25 लाखको बिमा गर्नुपर्छ भनेर हामीले उजागर गरेका थियौँ। त्यो चाहिँ असारसम्मको लागि गरिएको चाहिँ कुराहरू आएको छ। सरकारले चाहिँ अर्काको मुख ताकेर अर्काको पराधीनतालाई स्वीकार गरेर देशका नागरिकलाई किंचित मात्रामा केही गरेको अवस्था छैन। यो जग जाहेर छ। आज चाहिँ के भन्दा देशका पूर्व राजा ज्ञानेन्द्रले 2 करोड दिएको अवस्था छ। सोल्टी होटल लगायतका ठाउँहरूमा तपाईँको के त भन्दाखेरि क्वारेन्टाइनलाई उनले चाहिँ के भन्दा क्वारेन्टाइनमा बस्न अनुमति दिएको अवस्था छ। यहाँका राष्ट्रघाती गद्दार दलाल नेतृत्वहरूले प्रचण्डजीले के दिनुभयो, शेरबहादुरले के दिनुभयो, प्रधानमन्त्रीले के दिनुभयो, उहाँले एक सुख पनि दिनु भएन। आज चाहिँ के भन्दा जनजीवनसँग जनताको खेलवाड गर्नको लागि जनताको चाहिँ यो जीवनसँग गाँसिएको यस्तो महामारीको सवालमा भ्रष्टाचारमा लुलुपित भएर लुटिरहेका छन्। देशलाई लुट्ने प्रवृत्तिको विकास भएको छ। भ्रष्टाचारले चलाएको देशमा सदाचार, न्याय र चाहिँ समानुपातिक सिद्धान्तको प्रतिपादित हुन सकेको छैन। यो देशको लागि र जनताको लागि दुर्भाग्य हो। किन त्यो हुनाले यो सरकार, नेपाल सरकार जनताको पक्षमा, जनताको स्वास्थ्यको पक्षमा नभएर अहिले भ्रष्टाचारबाट कसरी कागज पत्र मिलाएर मै लुटौँ मै खाउँ, जग्गा जमिन कहाँबाट किनौँ र चाहिँ आफ्ना सन्ततिलाई 21 पुस्ताको लागि कमाउनको लागि कसरी चाहिँ व्यवस्थापन गरौँ भन्ने मानसिकता, दारिद्रिक मानसिकताको उपजको पराकाष्ठामा अल्मिएका गद्दार राष्ट्रघाती भ्रष्टाचारी स्वास्थ्य मन्त्रीलाई कारवाही यदि गर्दैन सरकारले भने हामी लकडाउन पश्चात आँधीबेरी ल्याएर हामीले चाहिँ उसलाई ठिक ठेगानामा लाउँछौँ। किन देश हाम्रो हो, जनता नै देश हुन्, जनता नै राष्ट्र हुन्। आज चाहिँ के भन्दा आज तपाईँले हेरिराख्नु भएको छ
कृष्ण प्रसाद सर, यही बिचमा मैले एउटा कुरा यहाँ सोध्न चाहेँ। यति बेला पूर्व राजाको कुरा निकाल्नुभयो, उहाँले चाहिँ हिजो 2 करोड रुपियाँ म कोरोना राहत कोषलाई दिन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी तपाईँले भन्नुभयो कि सोल्टी होटल पनि क्वारेन्टाइनको लागि दिन्छु भन्नुभएको छ। देशकै 10औं धनी व्यक्ति मध्ये गनिएका एकजना व्यक्तिले 2 करोड दिन्छु भनिरहँदा आज समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले त 3 करोड 50 लाख सहयोग गरेका छन् नि। फेरि
होइन, यस्तो कुरो के भन्दा हिमालय ट्रस्टबाट तपाईँको 50 सयको 500 सयको चाहिँ क्वारेन्टाइनको अस्पताल बनाउने कुरा
त्यो फेक हो सर, त्यो फेक हो सबै।
होइन, यस्तो छ राजाको के भन्दा
उहाँहरूले सबै त्यो झुटको खेती गर्नुभएको हो। हिमानी ट्रस्टले चाहिँ हामीले त्यस्तो विज्ञप्ति जारी गरेका छैनौँ भनेर हिमानी ट्रस्टबाट फेरि दोस्रो विज्ञप्ति जारी भइसकेको छ सर।
होइन, मैले भन्नुपर्दा के भन्दा जस्तै राजाको कुरो होइन, हामी राजावादी पनि होइन, राजा पनि देशको नागरिक हो, राजाले पनि आफ्नो अधिकार चाहिँ
होइन, मैले सन्दर्भ जोडेको मात्रै हो, तपाईँले कुरा उठाइहाल्नु भयो नि।
होइन, मैले बुझेँ। राजाको चाहिँ के भन्दा राजाले चाहिँ करोड होइन अरब दिए पनि हुन्छ, बढेर लाने केही पनि छैन।
जनताकै लागि त हो होइन।
यो किन भन्दा राजाको सम्पत्ति पनि, यो बुझौँ, राजाको सम्पत्ति पनि देशको सम्पत्ति हो, देशको नागरिकको अधिकार हुन्छ, राजाको सम्पत्ति पनि देशको सम्पत्ति हो। 2 करोडले हुँदैन, 2 अरब 5 अरब दिनुपर्छ। तर रहेको कुरो के भन्दाखेरि अब यसको काउन्टरको परिस्थितिमा मैले भन्न खोजेको यहाँलाई, जस्तै देशको चाहिँ एउटा पार्टी अध्यक्ष प्रचण्डज्यू, तपाईँको शेरबहादुर देउपाज्यू 4 पटक प्रधानमन्त्री भएर उहाँ लुट्नुभयो, बाबुराम भट्टराईज्यू, माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू,
अब उहाँहरू त सर्वहारा हुनुहुन्छ नि, केही पनि छैन। उहाँहरूको नाममा त 2 कट्ठा जमिन र केही तोला सुन बाहेक केही पनि छैन, सर्वहारा वर्गमा गनिनु भएको छ उहाँहरू।
होइन सर्वहारा वर्ग 1 तोला सुन र 3 कट्टा जग्गा होइन, उहाँले त्यो अब अरबौं खरबौंका भ्रष्टाचार गर्नुभएको छ, जग जाहेर छ। किनभने सत्यमा सूर्यलाई हत्केलाले लुक्रा लुक्दैन। देशको सबभन्दा भ्रष्टाचारी प्रधानमन्त्रीमा रहेका पुष्पकमल दाहाल हुन् भने अहिले आएर के भन्दाखेरि अब शेरबहादुर देउपा अति भ्रष्ट विसङ्गनकारी हुन् भने बाबुराम भट्टराई रका एजेन्ट र चाहिँ के भन्दा हिसिला एमीको नामबाट उनले अरबौं कमाएको अवस्था छ। समाजवादी पार्टी, राजपा, अब राप्रपा, यी पार्टीहरू चाहिँ के जनतालाई घृणा बनाएर दुई टुक्रा मासु र चाहिँ रक्सीमा चाहिँ आफ्नो स्वाभिमान बेच्न लगाएर नेपाली जनतालाई यिनले के भन्दा दासत्व स्वीकार गर्ने एउटा बाध्यतात्मक परिस्थितिमा एउटा अभिभावकको भूमिका खेलेका राष्ट्रघाती गद्दार हुन्। यिनको चाहिँ के भन्दा जति नाम दिए पनि एउटा घडी होस्, एउटा चाहिँ तपाईँको 1 तोला सुन होस्, या चाहिँ के भन्दाखेरि 2 घण्टा जब होस्, यो देखाउने दाँत र खाने दाँत फरक हुन्छ। हरेक तपाईँको चाहिँ के भन्दा भाट भटेनदेखि लिएर टेलिशान्तदेखि टावरदेखि लिएर गागरदेखि लिएर थाहादेखि लिएर हरेक ठाउँमा लगानी छ।
ठिक छ सर, सर, म एउटा अर्को कुरा पनि जोड्न चाहेँ।
हेर्नु
जसरी 2072 सालको महाभूकम्पको बेलामा देश विदेशमा छरिएका थुप्रै नेपालीहरूले सहयोग गर्नुभएको थियो, थुप्रै एनजिओ आइएनजिओहरूले सबैजना सहयोगमा जुटेका थियौँ। त्यति बेला नै थुप्रै अभियन्ताहरू पनि निस्किनु भयो, त्यति बेला नै थुप्रै समाजसेवीहरू बनेर निस्किनु भयो भने आजको यो परिस्थितिमा चाहिँ सरकारलाई सहयोग गर्नको लागि धेरै मान्छेहरू पछि हटिरहेको देख्छु होइन। न आज चाहिँ तपाईँको सुपरस्टार हुँदा कलाकारहरूले पनि न केही थोरै भए पनि आफ्नो पारिश्रमिकहरू चाहिँ के भन्छ यो कोरोना राहत कोषमा दिनको लागि कन्जुसाइ गरिरहनु भएको छ। कि सरकारप्रति विश्वास नभएको कारणले गर्दा हो आज नागरिकहरू चाहिँ भनौँ न खान नपाएर मरिरहेका नागरिकहरूको पक्षमा सहयोग गर्न जुटेका छैनन्?
होइन, एकदम अत्यन्त राम्रो प्रश्न गर्नुभयो। किन भन्दा यहाँ देशका कलाकारहरू जस्तै विनोद चौधरी चाहिँ धनाढ्य व्यक्ति, उहाँलाई कर पनि छुट भएको अवस्था छ होइन। अब यहाँका चाहिँ के छ भन्दाखेरि अब यस्तो के भन्दा सरकारका चाहिँ भ्रष्ट नेतृत्वसँग मिलेर देशलाई लुटिरहेका छन्, दोहन गरिरहेका छन् र कसैले पनि के भन्दा यो सरकारप्रति विश्वास छैन। किन भन्दा तपाईँको 2072 सालमा आएको भूकम्पमा मसँग डाटा छ तपाईँको 4 खर्ब 58 करोड 4 खर्ब 58 करोड 66 लाख 65 हजार रुपियाँ चाहिँ के भन्दा यहाँ उपलब्ध भएको थियो विभिन्न सङ्घ संस्था र जाति राष्ट्रहरूबाट। तर त्यसमा के भयो भन्दाखेरि तपाईँको चाहिँ पहिलो किस्ता 50,000, दोस्रो किस्ता 1 लाख भन्ने बहानामा तपाईँ घडीसम्म चोरेर खाए, हेर्नु तपाईँको मेडिकल चोरेर खाए, तपाईँको त्रिपाल चाहिँ सदनमा देश अभिभावकले त्रिपलको लागि जुन एउटा भूकम्प पीडितलाई आएको त्रिपललाई लुटा लुट भयो, हारा लुट भयो। जस्तै गाई चाहिँ मऱ्यो, गाई मरेको सिनोमा जति गिद्धहरू झम्टे जस्तो झम्टेको त्यहाँ साथी छ र यिनीहरूले देशलाई दोहन गरे र यिनीहरूले अहिले कोरोना भाइरसबाट चाहिँ के भन्दा आफू मरौला भन्ने नसोचेर यसबाट पनि अरबौं भ्रष्टाचार गर्नको लागि उद्धत भएका छन्। आज विश्व ब्याङ्कदेखि लिएर तपाईँको चाहिँ के भन्दाखेरि अब अहिले मैले हाम्रो डाटामा 25 अरब चाहिँ विदेशी राष्ट्रहरूले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको अवस्था छ। यो पैसा के त भन्दा जनताको सुरक्षा र यो चाहिँ संक्रमित चाहिँ बिमारीहरूलाई क्वारेन्टाइनदेखि लिएर उपचारको भन्दा पनि यिनीहरूले चाहिँ कसरी चाहिँ श्रेष्ठता मिलाएर, कागज मिलाएर आफ्नो महल खडाएर सात पुस्तालाई कमाउन सक्ने पैसा जम्मा गर्ने र नाटक मञ्चन मात्र हो। यो राष्ट्रका यी चाहिँ राष्ट्रिय गद्दारहरू कहिले पनि जनमुखी हुन सकेनन्। यी भ्रष्टाचारी, दुराचारी, विवेकहीन र चाहिँ के भन्दा दुष्ट प्रवृत्ति र मानसिक दरिद्रता र आर्थिक दरिद्रतामा बल्झिएको अवस्थाले यिनीहरूले कोरोना भाइरसको यस्तो महामारी अथवा विश्वयुद्ध भएकी छ, यस्तो विश्वयुद्धमा नेपालमा भगवान पशुपतिनाथले बचाएको अवस्था एकातिर छ भने यिनीहरूले के गरेका छन्?
तपाईँको न सिमानामा चाहिँ आएका मान्छेलाई सही तरिकाले चेक जाँचको परिस्थिति भएको छ, न उनलाई क्वारेन्टाइनको अब व्यवस्था भएको छ, न यसको उपचारै भएको छ। यिनलाई त मै खाउँ मै लाउँ, कहाँबाट कसरी पैसा कमाएर भनौँ करोडौँ अरबौँ रुपियाँ जम्मा गर्न सकिन्छ, त्यो लोभमा यिनी फसिरहेका छन्। यो यस्ता यिनी नेपाल सरकारमा रहेका स्वास्थ्य मन्त्री जस्ता राष्ट्रघाती गद्दारहरूलाई देशको प्रधानमन्त्रीले काफी च्याप्नु नै देशको लागि दुर्भाग्य हो।
अब के छ सर, यो कोरोनासँग लड्नको लागि सरकारले जसरी एक्सन लिइरहेको छ, अहिले त तुरुन्तै हामीले भने जस्तै गरी सरकारले पिपी लगायत चिकित्सा क्षेत्रका सामग्रीहरू लिएर आइसकेको छ होइन, मेडिकल इक्विपमेन्टहरू लिएर आइसकेको छ। अब हाम्रो सरकार सक्षम छ, यो लकडाउनले चाहिँ अब हामी सेफ हुन्छौँ?
होइन, मैले मान्दैन। सरकारको सक्षमतालाई जनताले विश्वास गर्न निरर्थक छ। सत्य बोल्नुपर्छ। सरकार लुट्ने खाने दाउमा छ। आज प्रचण्डजीले चाहिँ यत्रो चाहिँ अब 3-4 महिनापछि आएर अस्ति एउटा विज्ञप्ति जारी गर्नुभएको छ। अब एउटा टेलिभिजनमा गर्ने क्षमता छैन। देशको प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट चाहिँ सन्देश दिनुहुन्छ। उहाँले एउटा नेपालको चाहिँ संचार टेलिभिजनबाट एउटा बोल्न सक्ने क्षमता र चाहिँ एउटा चाहिँ उहाँले सामर्थ्य राख्नुहुन्न। उहाँ स्वयं रोगी हुनुहुन्छ, हामीले भनिसकेका छौँ। तपाईँले चाहिँ के भन्दा तपाईँको चाहिँ शरीरले पनि दिएन, तपाईँको क्षमताले पनि दिएन, तपाईँको त आसेपासे भाइरसहरू तपाईँले बिगारे, तपाईँले यो चाहिँ के भन्दा आफ्नो पदलाई हस्तान्तरण गर्नुहोस् र आराम गर्नुहोस् भनेका थियौँ। तर उहाँलाई के भन्दा यो पद कस्तो रहेछ भन्दाखेरि बरु मर्न परोस्, दमडी जाए तर चमडी नजाए जस्तो गरेर बसिराख्नु भएछ। यो देशको लागि दुर्भाग्य हो। यस्ता चाहिँ बुढाखाडा, यस्ता चाहिँ भ्रष्टाचारी नेतृत्वबाट यो देश सबल सक्षम पनि हुन सक्दैन। र अहिले महामारीको रूपमा आएको यो विश्वव्यापी चाहिँ एउटा भाइरस युद्धलाई एउटा जित्नको लागि हामी स्वयं जनताले सजग भएर आफ्नो घरमा आफै बसेर आफूले आफै त्यहाँनिर आत्मबल बढाएर आफू सरसफाइमा ध्यान दिएर आफूले आफूलाई बचाउने मात्र विकल्प हुन सक्छ। किन भन्दा तपाईँको चाहिँ यति 3-4 महिनासम्म पहिला थाहा हुँदाखेरि आज सरकारले चाहिँ के गर्यो? आज उसको चाहिँ पूर्व योजनाहरू के भए? आज तपाईँको निजी अस्पतालहरूले बरबरोट गरेका छन्। आज तपाईँको चाहिँ के भन्दा मेडिकल माफियाहरूले अरबौं पैसा खाएर तपाईँको व्यापार धन्दा गरेका छन्। यस्ता लुटेरा ग्रान्डी, बीएनबी, मुक्ति, भरोसा जस्ता विभिन्न खालका दर्जनौं निजी अस्पताललाई राष्ट्रियकरण गर्ने क्षमता यिनीहरूमा छैन। किन यिनीहरूको त्यसमा लगानी छ, मन्त्रीको लगानी छ, प्रधानमन्त्रीको लगानी छ, सचिवको लगानी छ। त्यसले गर्दा निजी अस्पताललाई त्यहाँ कुनै सामान्य बिमारी गएर जाँदाखेरि पनि चाहिँ के भन्दाखेरि त्यहाँ उपचार हुँदैन। कोरोना त्यहाँ ढोका बन्द गरिन्छ, कुनै हस्पिटलमा तपाईँको यहाँ उपचार हुन्न भनेर ब्यानर टाँसिएको अवस्था छ। नेपालभरिकै अवस्था हुनाले यो सरकार हो कि यो ठेकदार हो? तपाईँ आफू बुझ्नुहोस्। यो जनताको सेवक र सरकार होइन, यो के ठेकदार हो, पैसा कमाउनुको लागि गरेको राजनीतिक त्यहाँनिर खेतीको त्यहाँनिर व्यापारिक चाहिँ परिपाटी हो भन्ने हाम्रो सम्झाइरहेको छ।
ओके, के लाग्छ सर, यो लकडाउन जुन सरकारले 8 दिन एक्स्ट्रा थपेको छ, यो लकडाउनले चाहिँ हामी कोरोना मुक्त हुन सक्छौँ या सरकारले फेरि यो लकडाउन लम्ब्याउँछ होला?
कुरो के छ भन्दा दुईटा कुरो छ। हेर्नुहोस्, हामीले भनेका छौँ यदि योगेश भट्टराई स्वास्थ्य मन्त्री र यो चाहिँ के भन्दा यो जनताको सरकारको सवालमा यदि यस्ता गद्दारहरूलाई, भ्रष्टाचारलाई यदि प्रधानमन्त्रीले कारवाही गर्दैनन् भने हामी रोडमा जान्छौँ, राष्ट्रवादी शक्तिहरूले चाहिँ आँधीबेरी ल्याउँछौँ भन्ने हामीले च्यालेन्ज पनि दिएको अवस्था छ। त्यसले गर्दाखेरि के त भन्दाखेरि अब यो लकडाउनको हिसाब के छ भन्दा अब चुप लगाएर घरमा बस, ठिक छ, घरमा बस्ने हो, हाम्रो त्यो ठिक छ, यसलाई हामीले अन्यथा मानेका छैनौँ, लकडाउन हुनुपर्छ, तर समयगत रूपमा भएन। आज अर्घाखाँची, प्युठान, गुल्मी, बागलुङतिर मान्छेहरू देखिएका छन्। समयमा विदेशबाट आएका नागरिकलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट राम्रोसँग चेक जाँच गरेर तपाईँको चाहिँ 14 दिनसम्म क्वारेन्टाइनमा राखेर क्रमशः चाहिँ घरमा पठाइदिएको यो अवस्था हुने थिएन। एउटा के भन्दा प्राकृतिक शक्ति बनाऊ, नेपाल आमाको भक्ति बनाऊ, नेपाल आमाको आशीर्वाद बनाऊ, पशुपतिनाथ कृपा बनाऊ। आजसम्म के भन्दा नेपाली योबाट मृत्यु भएको अवस्था नेपालमा छैन। त्यो नै हामीलाई के गौरवको विषय हो। तर रहेको कुरो के भन्दा जति लकडाउन गरिन्छ त्यो लकडाउनबाट के भन्छ सरकारको विरोध पनि कम हुन्छ र अर्को के भन्दा दमन पनि सुरु हुन्छ भन्ने खालको कुराहरूले यिनले त्यो मानसिकता भोगिरहेका छन्। आज को आएको छ? प्रधानमन्त्री फिल्डमा आएको छ, प्रचण्डजी फिल्डमा आउनु भएको छ, यहाँको नेतृत्वहरू गएर को हस्पिटलमा गएर चेक गरेका छन्, टेकु अस्पतालमा गएर को सन्चो भएको डाटा लिएका छन्, सिमानाबाट कति हजार मान्छेहरूले इन्ट्री भयो त्यसको डाटा छ, अन्तर्राष्ट्रिय विमानबाट कति कति मानिसहरू नेपालमा इन्ट्री भयो त्यसको डाटा छ। त्यसले गर्दाखेरि अझै पनि तपाईँको यस्तो भयावह स्थितिमा अब तपाईँ दार्चुला, सुनौली, कपिलवस्तु, अब तपाईँ कञ्चनपुर लगायतमा बोर्डरहरूमा चाहिँ नेपाली जनताहरू खान नपाएर नारा उठेको अवस्था छ। त्यो दायित्व के सरकारको होइन, उसलाई लानु पर्दैन। कसरी अमेरिकी राष्ट्रपतिले अमेरिकी राजदूतावासले राजदूतले चाहिँ आफ्नो नागरिकलाई अहिले प्लेनद्वारा अमेरिका पठायो, ल्याएर उनलाई चाहिँ के भन्दा बिमारी संक्रमित छन् भने उपचार गर्नु पर्यो, संक्रमित सङ्ख्यालाई क्वारेन्टाइन राख्नु पर्यो, त्यो दायित्व सरकारको कि जनताको हो। त्यसैले गर्दा के भन्दा यो विज्ञापन, सस्तो विज्ञापन, सस्तो लोकप्रियताको कारणले देश चाहिँ धरापमा पर्यो। यो चाहिँ असफल राष्ट्रको रूपमा यिनले परिणत गर्न खोजेका छन्। अब अझै पनि यिनीहरूमा चेत छैन, अब अझै पनि यिनीहरूमा के भन्दा विवेक छैन, बुद्धि छैन, आफ्नो कर्तव्य र दायित्व के हो, जनताप्रति दायित्व हो, सरकार भनेको के हो, गभर्मेन्ट भनेको हो, गभर्मेन्टको चाहिँ अर्थ के हो, जनतालाई दिनुपर्ने एउटा यो यस्तो यो संवेदन स्वास्थ्य जस्तो कुरामा यस्तो चाहिँ कुरामा यिनीहरूले चुकेको अवस्था छ। यसलाई निर्विवाद रूपमा हामीले भन्न सक्छौँ, सरकार असफल छ, जनताबाट गिरेको छ, यो गिर्छ, अझै पनि गिर्छ भन्ने हामी लागेको छ। र सत्य छ भने उसले के गर्यो? आज चाहिँ तपाईँको जसले चाहिँ छाक टार्न सकिरहेको छैन, त्यसको लागि के व्यवस्था गर्यो? सुनौलीका त्यहाँ 300 जना मान्छेलाई क्वारेन्टाइनमा ल्याएर खुवाउन सकेन, भारतमा गएर स्कुलमा राखेको छ सुनौलीमा। त्यो लज्जास्पद परिस्थिति होइन? भिख मागेको छ, अरबौँ अरब चाहिँ अब तपाईँको कोरोना भाइरसको नियन्त्रणको लागि विश्व समुदायले सहयोग गरेको छ। त्यो पैसा यिनले भ्रष्टाचार गरेर लुट्ने कि त्यो पैसा सही ठाउँमा सदुपयोग गर्ने? That is the main question. All of the nation for the country. त्यो कुरो हो नि त। हेर्नुहोस्, यो त के भन्दा यो मादल बजाएर चाहिँ तपाईँको के भन्दा डम्फु बजाएर हात्ती तसाउने भयो नि त। सत्य सत्य बोल्नु पऱ्यो नि त, हामी सत्य बोल्छौँ, सत्य बोल्नु पर्छौँ। तर के भने सरकार चाहिँ असक्षम छ। यो असक्षमताको पराकाष्ठामा लकडाउनको नाममा तपाईँको सिस्टममा चाहिँ केही नगरिकन जता यता तता चाहिँ के भन्दा यतो नाटक नौटङ्की गरेर विदेशीबाट गरेका चाहिँ यति डिस्टेन्स राख, यो राख, यो राख, खोकेर मात्रै हुँदैन। ओन प्र्याक्टिसमा आउनु पर्यो, अभ्यासमा आउनु पर्यो, देखाएर गर्नु पर्यो, कर्म विश्वास व्यवहारमा लागु हुनु पर्यो, भाषणमा लागु गरेर हुन्छ।
कृष्ण सर, मैले अर्को एउटा प्रसङ्ग यहाँ जोड्न चाहेँ। यति बेला लकडाउनको बहानामा केही प्रहरीहरू, सशस्त्र प्रहरीहरू चाहिँ अलिकति निर्ममतामा उत्रिएका छन् होइन, निर्ममतापूर्वक यातना दिएका तस्बिरहरू, भिडियोहरू सार्वजनिक भएका छन्। प्रहरीले यसरी संयमता गुमाउनु यो कानुन सम्मत छ?
मैले भन्दै आएको छु के त भन्दाखेरि नेपालको सुरक्षाकर्मीले जहिले पनि के छ भन्दाखेरि दमनकारी परिस्थितिलाई अङ्कमाल गरेको अवस्था छ। जहिले पनि कानूनको प्रयोग गर्दा विवेकको प्रयोग नगरेको अवस्थाको कारणले जनमानसमा प्रहरी र सुरक्षाको चाहिँ के भन्दा प्रश्नवाचक चिन्ह खडा भएको अवस्था छ। यो अब एउटा तपाईँको ग्यास बोकेर ल्याउने मान्छेलाई पिटिया छ, एउटा चामल बोकेर ल्याउने मान्छेलाई पिटिया छ, एकजनालाई पिटेर तर्साएर यहाँका विवेकशील चाहिँ जनताहरूले ठिक गर्नु, कसरी ठिक गर्नु, मानव अधिकारका छ, ठिक छ, हुल हुज्जत गर्यो अथवा टेरेको मानेन भनेको के भन्दा यो यातना मानव अधिकार विपरीत यातना हो। किन भन्दाखेरि सरकारले प्रहरी लगाएर दमन गर्नु यो राज्यको लागि दुर्भाग्य हो। दमन हो, ठिक छ, कर्फ्यू लागेको अवस्थामा कर्फ्यू लगाऊ त, लकडाउन होइन, कर्फ्यू लगाऊ न।
होइन, सरकारले त तपाईँको अत्यावश्यक सामग्री खरिदको लागि दमन गर्नु भनेर भनेकै छैन, छुट दिएको छ। तर प्रहरीहरू आफ्नै स्वविवेकले चाहिँ तपाईँको निर्ममतापूर्वक यातनामा उत्रिएका छन्। अर्को एउटा चैत 15 गतेको घटना, काठमाडौँकै घटना पनि सार्वजनिक भएको छ। दुईजना प्रहरी तपाईँको सङ्कटकालको बेलामा जसरी एउटा होटलभित्र छिरेर एकजना व्यक्तिलाई निर्ममतापूर्वक कुटपिट गरेका छन् होइन। यस्तो देख्दाखेरि त अलिक प्रहरीहरू साँच्चीकै के एजुकेसनको कम भएको हो कि सेना सम्मानको कम भएको हो कि उहाँहरूको स्वभावै यस्तै हो त?
होइन, प्रहरी एकदम होइन, मलाई पनि धेरै ठाउँबाट कुरा आयो, तपाईँले चाहिँ के भन्दा प्रहरीको विरुद्ध गर्नुहुन्छ भन्ने कुराहरू पनि आयो। कतिबाट विरोध होइन, सुधारात्मक परिस्थितिलाई हामीले चेतना दिएको अवस्था हो। रह्यो कुरो के भन्दाखेरि तपाईँको के भन्दा प्रहरी एउटा सुरक्षात्मक अभिभावक बन्नु पर्यो। सरकारले भन्छ चाहिँ बिहान 5 बजीदेखि 8 बजीसम्म चाहिँ सामान्य चाहिँ के भन्दा डिस्टेन्स यति मिलाएर चाहिँ खरिद गर्ने, तरकारी भनौँ अत्यावश्यक सामानहरू खरिद गर्नु पर्नेलाई हुल जारी गर्छ। त्यसैमा प्रहरीले दमन गर्छ। प्रहरीको चाहिँ के भन्दा प्रहरीको चाहिँ अब सिपाहीलाई त के भन्ने हो, उनीहरूसँग चाहिँ अलिकति अब अलि ज्ञान र ग्रेजुएट गरे अब इन्सपेक्टर हुन्थ्यो होला। तर रहेको भन्दा यसको कमजोरी नेतृत्व, सशस्त्र प्रमुख, सेना प्रमुख र नेपाल प्रहरीको प्रमुख नेतृत्व चाहिँ यसको दोषी म ठान्दछु। किन भन्दा निर्देशन अर्डर, तिमीहरूले सम्झाउने, बुझाउने, राम्रो व्यवहार गर्ने, कहाँ जान लाग्नु भएको, के काम छ, कस्तो छ, सम्पूर्ण बुझ्ने र बुझेर मात्रै उहाँको मर्का र वास्तविकतालाई बुझेर चाहिँ केलाउन सक्नुपर्छ भन्ने गाह्रो गलत निर्देशन। नेतृत्वहरू चाहिँ गाडीमा घुम्ने, नेतृत्वले चाहिँ के भन्दाखेरि चाहिँ उहाँ एउटा वकी टकी र चाहिँ टेलिफोनमा चाहिँ भाषण गाँच्ने र मोज मस्ती गरेर चाहिँ के भन्दा आफ्नो शयन कक्षमा गएर लम्बसार पर्ने। अब सिपाहीले के भन्दाखेरि 24 घन्टा खटाउने, खाजाको पैसा पनि लप्पै खाने, खाजाको पैसा पनि नदिने, सुरक्षाकर्मीले चाहिँ थप भत्ता पाउने, के अरे स्वास्थ्य कर्मीले थप भत्ता पाउने, अब सिपाहीले खटिएको सिपाहीले थप भत्ता पनि नदिने, त्यो तपाईँ ल्याम पार्ने, त्यसमा भ्रष्टाचार गर्ने। अब त्यो के भन्दा नेतृत्वको चाहिँ गलत निर्देशनबाट के भयो भन्दाखेरि तपाईँको सिपाहीले चाहिँ के गर्यो भन्दाखेरि ड्युटीमा भार परेको हुनाले उनी आक्रोश पोख्यो, तर गलत हो, त्यो गलत हो, त्यो मानव अधिकारको हनन हो। यदि डेमोक्रेसी हो भने जनता सुरक्षित हुनुपर्छ, जनता सम्मानित हुनुपर्छ। अब आफ्नो अत्यावश्यक सामानहरू खरिद गर्न गएका अवस्थाका नागरिकहरूलाई प्रहरीले दमन गर्छ भने प्रहरीको साख चाहिँ नेपालको इतिहासमा एक त प्रहरीभन्दा भएको पात्र मानेको छ। नेपाल प्रहरीको सम्मान, इज्जत र मर्यादामा जनताले कहिले पनि साथ दिँदैनन्। जनताले साथ नदियो भने न अपराध अनुसन्धान हुन्छ, न अपराध शान्ति सुरक्षा हुन्छ। त्यो जनताको चाहिँ एउटा कर खाएर जनताको चाहिँ तिरोबाट पालिएका राष्ट्र सेवकहरूले आफ्नो दायित्व, कर्तव्य र जिम्मेवारी, म को हुँ, मेरो दायित्व के हो, मैले गर्नुपर्ने काम कर्तव्य के हो, जनताको जनता नै भगवान हुन् भन्ने खालको जबसम्म शिक्षा प्राप्त हुँदैन, नेतृत्व मेरो चासो हुँदैन भने चाहिँ के भन्दा त्यस्ता घटनाहरू घट्छन् र सुरक्षाकर्मीप्रति जनविश्वास अझै पनि गिरेर जान्छ। र म भन्न चाहन्छु नेतृत्वमा रहेका प्रमुखहरूले यो चिजलाई के भन्दाखेरि अब चाहिँ सुधारात्मक हिसाबमा सही निर्देशन दिएर फिल्डमा खटाएर राम्रो शिष्ट व्यवहार, मान, मर्यादा, सम्मान, अनुशासन, इज्जत जनतालाई दिन सक्ने वातावरण सुरक्षा कर्मीमा पलाओस् भन्ने मैले प्रार्थना गर्दछु। जो जागृति भएको छ, जुन ठाउँमा पिटिएको छ, जहाँ लट्ठी वर्षा गरिएको छ, त्यो गलत हो, गलतलाई यथार्थ रूपमा हामीले रूपान्तरण गर्नुपर्छ। यो हामीले के भन्दा सुरक्षा प्रमुखहरूलाई एउटा निर्देश ध्यान आकर्षण हामी पनि गराउन चाहन्छौँ। हामी प्रहरीको विपक्षमा छैनौँ, सुरक्षाको पक्षमा छौँ। र सुरक्षाकर्मीले एउटा मानवतालाई दानवताको रूपमा परिणत गर्छ भने नेपाली समाजमा त सुरक्षाको कहिले पनि एउटा विश्वास घटेर जान्छ। यो यथार्थलाई के भन्दा आत्मसात गर्नै पर्छ जस्तो मलाई लाग्दछ।
हस् सर, धन्यवाद तपाईँलाई समय दिनुभयो। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। यावत विषयहरूमा गरेका कुराकानीहरू सरकार समक्ष पुग्छन् भन्ने आशा अनि भरोसा गरौँ सर।
धन्यवाद पीएमपी मिडियालाई सर। हाम्रो त के भन्दा देशलाई एउटा सबल, सक्षम र असल नेतृत्व र देशलाई चाहिँ के भन्दा भ्रष्टाचार मुक्त, विभेद मुक्त, एउटा के भन्दा अहिलेको एउटा संक्रमित अवस्थालाई सही रूपमा चाहिँ के भन्दा राज्यले एउटा अर्थपूर्ण रूपमा एउटा समाधानका बाटाहरू र जनताको चाहिँ एउटा अभिभावक भएर प्रस्तुत होस् भन्ने हामी अपेक्षा राख्दछौँ। यहाँले जुन समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै यो कोरोना भाइरसबाट हामी पनि बचौँ, अरूलाई पनि बचाउँ, धरती माताले सबैको रक्षा गरून्, सबैमा सद्भाव आओस्, सहयोग, सद्भाव र पारस्परिक एउटा सहिष्णुता डेभलप होस् र देशलाई अखण्ड अक्षुण्ण राख्ने एउटा राष्ट्रवाद सबै पैदा होस् भन्ने मैले एउटा अनुनय विनय गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय जननी, जय मिसन।